उपस्थित विभिन्न राजनीतिक दलका पार्टीका नेताजीहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हाम्रा आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई म जनजाति महासङ्घको तर्फबाट म गुरुङको छोरो भएको हुनाले यहाँहरूलाई सबैजनालाई छ्याज्यालो र जय आदिवासी भन्न चाहन्छु। र मैले भन्नुपर्ने कुरा त अब खास केही छैन। पूर्ववक्ता साथीहरूले थुप्रै कुराहरू आदिवासीको बिचमा थुप्रै कुराहरू उठाएर जानुभयो र मलाई आज खुसी लागेको छ। हाम्रो गैंडाकोट नगरपालिकाको अभिभावक आदरणीय दाई, गैंडाकोटको मेयर साहब हाम्रो अभिभावक, र उहाँले मैले कुनै बेला दाईलाई चित्त दुख्ने कुरा पनि गरेको थिएँ होला जस्तो लाग्छ, त्यसमा म दाईसँग सरी भन्न चाहन्छु। र गैंडाकोट नगरपालिकाको मेयर साहबले र गैंडाकोटको आदिवासी जनजातिको हैसियतमा जसरी गैंडाकोटको अभिभावक रूपले हेर्नुपर्छ, दाई मैले एकचोटि भनेका थिएँ, उहाँले तसर्थ यो कुरा बुझिदिनु भयो र गैंडाकोटको आदिवासी जनजातिहरूको भावनामा उहाँले राम्रो मलम लगाउनु भएको छ। गैंडाकोटको नगरपालिकाले यहाँको आदिवासीलाई राम्रो दृष्टिकोणले गैंडाकोट नगरपालिकाले आउँदा दिनहरू पनि यसरी नै हेरोस् र आदिवासी जनजातिलाई मात्र नभएर गैंडाकोटको मेयर साहबको जिम्मा गैंडाकोट नगरपालिकाभरिकै चाहिँ विकासका कुराहरूलाई उहाँले हेर्न पर्ने हुन्छ। हामीले हाम्रो कुरा मात्रै माग्दाखेरि उहाँलाई केही कुराहरू ठेस पुग्न गएकोमा म क्षमा पनि चाहन्छु भन्दै सबै कुराहरू त पूर्ववक्ता साथीले भन्यो, मेरो भन्ने कुरो नौलो कुरो केही पनि छैन होइन। तसर्थ म अब यहाँ साथीहरू पनि सबैजनालाई घर जानको हतार, सबैको यो घर परिवार यो बर्खा मासको बेला भए कारणले गर्दाखेरि सबैलाई खेतीपाती गर्ने बेला पनि हो यो भन्दै हाम्रो यो गैंडाकोट नगरपालिकाको मेयर साहबले आज अमूल्य समय दिएर थुप्रै घन्टा, उहाँ एकदम बिजी मानिस हुनुहुन्छ, विकास प्रेमी नेता हुनुहुन्छ, उहाँले थुप्रै हामी आदिवासी जनजातिको लागि धेरै टाइम उपलब्ध गराएर जनजाति महासङ्घलाई सहयोग गरिदिनु भयो। उहाँलाई मुरी मुरी धन्यवाद दिँदै यो विश्व आदिवासी दिवस 29औँ विश्व आदिवासी दिवसको औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन्छु। जय आदिवासी, जय जनजाति।